ममता दिदी जिन्दाबाद, ममता दिदी जिन्दाबाद, मामाटी मानुस जिन्दाबाद, मामाटी मानुस जिन्दाबाद।
होइन भनेर मोदीले र मोदीको सरकारले हामीलाई औँलाउन पाउँदैन। यसुसले हामी आज यो टिएमसी पार्टीले सारा पश्चिम बङ्गाल मात्र नभएर सारा आसामदेखि लिएर बङ्गालदेखि लिएर भारतवर्षमा यो मोदीको हाम्रो असली खाँटी नागरिकहरूलाई नागरिकताको न्युमा यहाँबाट खेद्ने लखेट्ने नागरिक हामीलाई नागरिकविहीन बनाउने जुन षड्यन्त्र गर्दैछ, त्यो षड्यन्त्रको विरुद्धमा हामी कालो
टिआइबीलाई रिपोर्ट गर्नु। हजुर हजुर भन्नु हजुर। प्ले कार्डमा एनसिआरमा अल्पसङ्ख्यकहरूलाई मात्र निशाना बनाएकोमा हिल टिएमसी पार्टीको घोर विरोध छ।
हामी लुगा कपडा लगाएर यसको प्रतिवाद जनाइरहेका छौँ।
अन्त।
सतर्क रहनुहोस्। हाम्रो नागरिकता, हाम्रो अधिकार, हाम्रो बसोबासो, थला किल्लाको सुरक्षा हामी गर्न चाहन्छौँ।
हाम्रो पहाडमा चाहिँ आजको दिनमा हाम्रै पनि जुन चाहिँ अब विगतमा आन्दोलनहरू भयो, यो जुन चाहिँ अब अहिले जुन चाहिँ आसाममा जुन चाहिँ घटनाले 40 लाख मान्छेको जुन चाहिँ एनआरसीमा नाम आएन, त्यसले एउटा अन्यल, एउटा भ्याक्युम क्रिएट गरे जस्तो भयो। अनि यो जबरजस्ती एउटा केन्द्र सरकारले थोपेको विषयवस्तु जस्तो पनि लाग्यो। भोलि दिनमा यही कुरो चाहिँ यहाँ आयो भने हामीलाई पनि यसले मर्कामा पार्न सक्छ। त्यसले गर्दाखेरि आज हाम्रो नेत्री ममता ब्यानर्जीले यसको एउटा विरोध दिवस चारैतिर मनाउँदैछ। अब हिजो अस्ति तपाईँले देख्नुभयो होला, सिलचरमा हाम्रो नेत्रीहरू गएको थियो। आज गणतन्त्र भारतमा आफ्नो अभिव्यक्ति, आफ्नो जुन चाहिँ मनको कुरा भन्नु त पायो नि त, तर उहाँहरूलाई एयरपोर्टभित्र नै कन्फाइन गरेर उहाँप्रति जुन प्रकारको अत्याचार भयो, त्यहाँ नारी संसदहरू पनि थियो, त्यसको पनि एउटा प्रतिवाद छ हामीलाई। आज स्वतन्त्र देशमा पनि बोल्ने अधिकार नहुनु, कुनै विषयवस्तुमा हामीले विरोध पनि गर्नु नपाउनु, यो एउटा गणतन्त्रको हनन भएर गएको छ। त्यसले गर्दा यो केन्द्र सरकारको जुन चाहिँ अहिले जुन चाहिँ नीति निकालेको छ, यो नीतिले भोलिको दिनमा हाम्रो एउटा आवाज, जुन चाहिँ एउटा स्वतन्त्र आवाज छ, यसलाई पनि निमेटाउने पार्ने षड्यन्त्र लागेकोले गर्दा हाम्रो दिदीको नेतृत्वमा हामीले आज यहाँ खरसाङमा पनि यो एनआरसीको विरोधमा एउटा कालो दिवस मनायौँ। अनि आउने दिनहरूमा पनि यदि केन्द्र सरकारको यस्तै खालको नीतिहरू भने हामीले यसको विरोध गरेको हुन्छौँ।
बीजेपी सरकारले जुन चाहिँ अब आसाममा चाहिँ है अल्पसङ्ख्यक होइन माथि त्यहाँ अब जुन चाहिँ अन्याय अत्याचार भएको छ होइन, त्यसकै विषयमा चाहिँ यो आज हामीले चाहिँ कालो झन्डाहरू लगाएर है त्यसको त हामीले घोर विरोध गरेको हो।